नेपाल लाइभको सर्जकसँग कार्यक्रममा म विप्लव प्रतीक यहाँहरूलाई मेरो आफ्नो एउटा कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ एक दिन। एक दिन म सुटुक्क सुत्नेछु। एक दिन म सुटुक्क सुत्नेछु। जतिसुकै ब्युँझाउन खोजुन् कसैले, जतिसुकै चिच्याउन् र रोउन् कोही, म उठ्दै उठ्ने छैन। एक दिन म सुटुक्क सुत्नेछु। त्यतिखेर म थकाइ मार्न सुतेको हुने छैन। कसैको माया पाउन घुर्की देखाएको वा कसैसँग मैले कुनै कुरामा चित्त दुखाएको हुने छैन। म यो सुन्दर पृथ्वीसँग छुट्टिएको पनि हुने छैन। यही धरतीसँग सम्पूर्ण रूपले गाँसिएर म त यहीँ हुनेछु। म अलिकति यहाँको वायुसँग मिसिनेछु, अलिकति यहाँको पानीसँग मिसिनेछु, अलिकति यहाँको माटोसँग मिसिनेछु र जसमा मिसिनेछु म ऊर्जामा बदलिनेछु। जहाँ हुनेछु म सृष्टिकै लागि हुनेछु। अहिले बरु म ठाउँ ठाउँमा बाँडिएको छु। अहिले बरु म ठाउँ ठाउँमा बाँडिएको छु, भाग भागमा छुट्याइएको छु। साइनोले आफन्तसँग र साँधले छिमेकीसँग, सिमानाले देशसँग, दर्शनले सिद्धान्तसँग र जात अनि वर्णले मानिससँग मलाई एक्लो र बेग्लो बनाइएको छ। मैले चाहँदै नचाहिकन मलाई कैद गरिएको छ एउटा साँगुरो पिँजडामा। र साधारण मान्छे भएर बाँच्ने मेरो चाहना, मेरा ऊर्जा र मेरा सृष्टिहरूलाई अँध्यारो गहिरो इनारभित्र धकेलेर ढक्कन लगाइदिएका छन् यही समाजका पहरेदारहरूले। एक दिन मेरो पिँजडाको ढोका खुल्नेछ। एक दिन मेरो पिँजडाको ढोका खुल्नेछ र म आजाद हुनेछु। एक दिन म सुटुक्क सुत्नेछु।